आश भनौँ, भरोसा या निराशा के बोकेर जाँदै हुनुहुन्छ धरान?
भरोसा चाहिँ छैन, आशा त म आशावादी मान्छे नै हुँ। सबैले आशा जगाइराख्नुपर्छ, लिइराख्नुपर्छ भन्ने हो। तर उहाँहरूले बार बार अब पहिल्यैदेखि अब आश्वासन चाहिँ दिँदै आइराख्नु भएको कारणले विश्वास चाहिँ छैन मलाई।
खास प्रधानमन्त्रीले किन भेट्न चाहनु भएन होला मेयर साहबलाई?
उहाँ खोइ को त किन भेट्न चाहनु भएन? उहाँ अलिक दलको प्रधानमन्त्री भएर हो कि म उहाँको दलको परिनँ।
जनताको हो नि।
त्यही त, जनताको प्रधानमन्त्री बन्नुपर्छ त्यो।
जस्तो यो अलिकति यहाँले त्यो खाली गाग्री लगेर सिंहदरबार जाने जुन प्रयास गर्नुभयो त्यसबाट नै प्रधानमन्त्री बिच्किएका हुन् कि यहाँले कसरी मूल्याङ्कन गर्नु?
त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, त्यो हुनसक्छ।
त्यो शैली अलि ठिक थिएन भन्ने काहीँ महसुस गर्नु भएको छ?
होइन, त्यो त एकदम राम्रो थियो, त्यो राम्रो थियो, साङ्केतिक थियो, त्यसमा के नराम्रो थियो र?
त्यो आन्दोलनको एउटा स्वरूप जस्तो देखिन्थ्यो भन्ने छ,
मुर्दाबाद जिन्दाबाद भन्ने थिएन। यस्तो छ कि टायर बाल्ने, आन्दोलन गर्ने, मुर्दाबाद जिन्दाबाद भन्ने होइन, त्यो शैली थिएन। त्यो एउटा आवश्यकतालाई भिजुअलाइज गराएको हो क्या मैले। पत्र मात्रै दिँदाखेरि अब पत्रले त्यो अनुभूत उहाँहरूलाई महसुस भएन, त्यसले गर्दाखेरि त्यो भिजुअलाइज गरायो। अब चाहिँ त्यो अब त्यो गाग्री देख्ने बित्तिकै हर्क साम्पाङको, धरानको र नेपालभरिको खानेपानीको समस्याको याद आओस् भनेर पनि हो क्या।
त्यसले नै अलिकति माहौल बिग्रियो भन्ने कुरा।
त्यो याद आइरहन्छ उहाँहरूलाई, गाग्री देख्ने बित्तिकै याद आउँछ।
भनेपछि सम्मानित प्रधानमन्त्री केपी ओलीको दिमागमा चाहिँ खाली गाग्री दिएर फर्किँदै हुनुहुन्छ।
होइन, सबै जो जति जिम्मेवारीमा हामी बस्छौँ नि होइन, त्यस्ता मान्छेहरूको मानसपटलमा त्यो याद रहिरहोस् भन्ने पनि हो, रहिरहनुपर्छ, रहन्छ।
जस्तो
समस्यालाई अनदेखा अनसुना गर्नु हुँदैन भन्नु खोजेको हो क्या त्यो चाहिँ खासमा।
खानेपानी मन्त्रीज्यूसँग त राम्रै भेटघाट भयो यहाँको, उहाँले खास के भन्नु
भयो, ठिकै छ, राम्रो गर्छौँ हामी भन्नुभएको छ। अब गर्छौँ भन्दा भन्दै अब गर्दैनस् कि गर्दैनस् होला भनेर भन्ने कुरो पनि भएन।
त्यो डेलिगेसन प्रधानमन्त्रीज्यूसम्म, प्रधानमन्त्री कार्यालयसम्म त पुग्यो होला नि, हजुर आफै उपस्थित नभए पनि त्यो डेलिगेसन त पुग्यो होला।
पुग्यो, त्यो त पुग्यो, उहाँलाई थाहा छ, उहाँ के अरे उहाँलाई सबै कुरा थाहा भइसकेकै छ नि त्यो चिज हो।
आशावादी भएर फर्किँदै हुनुहुन्छ,
आशा त म जहिले पनि आशा, म के अरे आशा जगाउने मान्छे होइन, काम गर्ने मान्छे भएको कारणले आशा त हुनैपर्छ, तर भरोसाको स्थिति चाहिँ छैन अहिलेसम्म उहाँहरूप्रति चाहिँ। र मैले चाहिँ के भनिरहेको छु भने अब कतिले चाहिँ अब पैसा माग्न आयो, पैसा माग्न आयो भन्छ होइन, पैसा माग्न आएको होइन, जनताको हक अधिकार हो होइन। 124 वर्षदेखि धराने जनताले दिएको ट्याक्स अब राज्यले फर्काउनुपर्छ। 124 वर्ष भयो स्थापना दिवस हामीले मनायौँ, फर्काउनुपर्छ।
तर राज्य त सुन्न मन्जुर भएन।
पब्लिकले कुन दिन हामीले तिरेको ट्याक्स फिर्ता दिए भन्नु आयो भने के भन्ने? अहिले त सुरुवात मात्रै हो होइन, त्यो लेभलमा पनि पुग्छ होला।
जस्तो मेयर साहब, अब यहाँलाई खास गरी तपाईँले आफूले जनताको जनप्रतिनिधि हुँदै गर्दाखेरि तपाईँ पनि एउटा सिङ्गल आर्मी जस्तो आन्दोलन गरेर आएको व्यक्ति हो।
हो हो हो,
तपाईँ पनि हिजोको दिनमा त्यही नगरपालिकामा पानी दे भनेर तपाईँ पनि त्यसरी आन्दोलन गर्दै जानुभएको थियो र तपाईँलाई धराने जनताले ल पानी खुवाउनुहोस् भनेर जिम्मेवारी दिए।
मैले दिइराखेको छु। हो हो,
अब तपाईँ चाहिँ केन्द्रलाई धाउँदै हुनुहुन्छ पानी खुवाउनुहोस् भनेर।
त्यो राष्ट्रिय योजनाहरू पनि पर्नुपर्छ भन्ने हो कि हाम्रो धरानमा चाहिँ राष्ट्रिय योजनाहरू केही पनि पारिएको छैन क्या। चाहिँ विगत लाइक 30-35 वर्षदेखि तपाईँ हेर्नुहोस् होइन, धरानलाई त्यस्तो छ। यो अहिले मात्रै होइन नि, यो विभेदको नजरले हेरिन्छ क्या धरानलाई।
ए
त्यसले गर्दाखेरि त्यो दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्ने पनि हो। म एउटा चाहिँ नि त्यहाँको प्रतिनिधि नेतृत्वको हैसियतले।
जस्तो त्यहाँको धरानको जनप्रतिनिधि सांसदलाई पनि हिजोको तपाईँको त्यो प्रधानमन्त्रीसँग भेटघाट कार्यक्रममा उहाँलाई पनि सँगै, अशोक राईलाई सँगै लगेर गएको भए अलिकति केही प्रभावकारी हुन सक्थ्यो,
खै उहाँ भ्याउनै हुन्न, भ्याउनुहुन्न, कतिचोटि भन्छु भ्याउनुहुन्न उहाँ। अनि अब नभ्याउने मान्छेले किन बोलाइराख्ने भनेर नगरेको, उहाँले आफैले गर्नुपर्छ नि त्यो त।
किनभने उहाँ सरकारमा पनि छ, उहाँको पार्टी
खासमा उहाँको चाहिँ काम हो, यहाँको प्रतिनिधि चाहिँ हाम्रो उहाँ हो क्या, मेरो पनि प्रतिनिधि उहीँ हो।
हो, त्यही उहाँले व्यवस्था गर्नुभयो।
उहाँले भ्याइराख्नु भएको छैन।
त्यो त मेयर साहब एकदमै हतारमा हुनुहुन्छ जस्तो लाग्यो। केही छ साथीहरू गर्नु छ भने सोध्नुहोस्, केही छ
अलिकति त्यस्तै छ। एउटा दुईटा जति प्रश्न सोध्नुहोस्,
अरू कोही छ? हतारमै भएको
प्रतिनिधि प्रश्न त्यही छ होइन।
जस्तो तपाईँहरूले त्यहाँबाट संसद जुन।
र मैले एउटा कुरा के पनि मैले यहाँ उठाउन चाहेँ भने यो चाहिँ तपाईँहरूकै उसमा पनि हिजो त्यहाँ पत्रकारलाई पनि प्रवेशमा विभेद गरियो होइन, कतिलाई चाहिँ हुलाइयो, कतिलाई हुलाइएन, अनि त्यो त्यस्तो पनि गर्नु हुँदैन होइन। हिजो त्यो पनि देखियो नि है।
म एउटा असल जनप्रतिनिधि हुँ भने खानेपानीकै मात्रै कुरा लिएर मात्रै पनि म हिँड्नु हुँदैन। तपाईँहरूको फ्रिडम, प्रेस फ्रिडमको बारेमा पनि मैले बोल्नुपर्छ। त्यो पनि गलत थियो हिजो, होइन? आधीलाई रोकेर राख्यो नि त त्यो चिज।
तपाईँहरूको क्षेत्रबाट जुन तपाईँहरूले अशोक राईलाई जुन जिताउनु भएको छ होइन,
पत्रकारलाई नै निषेध गरिन्छ भने सिंहदरबारमा सिंहदरबारको चरित्र कस्तो हो भन्ने कुरा त्यहाँबाट उदाङ्गो हुन्छ। त्यस्तो नगरियोस् आउँदो दिनहरूमा।
जस्तो एउटा कुरा तपाईँहरूले जुन त्यहाँबाट सङ्घमा होइन अशोक राईलाई जिताउनु भएको थियो, जस्तो केन्द्रको पहलमा त्यहाँको विकास निर्माणको पहलमा चाहिँ अशोक राईले कस्तो खालको काम गरेको छ, तपाईँको अशोक राईप्रतिको धारणा के हो?
उहाँ मौन हुनुहुन्छ, मुखरित भएर आउनुपर्छ, मौन भएर हुँदैन। अधिकार भनेको प्राप्त गर्नलाई बोल्नुपर्छ के। हर्क साम्पाङ के साह्रो बोलेको भन्नुहुन्छ नि, यतिको बोलेको छु र त अलिअलि होइन भइरहेछ त। बोल्दै बोलेन भनेदेखि त फेरि कसरी चाहिँ थाहा हुन्छ? मागहरू त कमसेकम राखेको छु नि मैले, राखेको छैन, राखेको छु नि त। विभिन्न तरिकाले गाग्री देखाएर होस् या निवेदन लगाएर होस् या चाहिँ इन्टरभ्यू दिएर होस् या जसरी होस्, हाम्रो यस्ता यस्ता छन् है अवस्था भनेर जानकारी त दिएको छु नि त कमसेकम। हाम्रो सङ्घीय सांसद पनि मुखरित भएर आउनु पर्यो अब, होइन? उहाँको काम हो खासमा यो सिंहदरबार धाउने के गर्ने भन्ने कुरा, मेरो होइन, मेरो त उता हो, पर हो, मेरो कार्यक्षेत्र त त्यहाँ पर हो। खालि मैले दुःख पाउनु परेको छ, त्यो गलत छ है।
हस् मेयर साहब, हस् हस् हस्, शुभयात्रा, हस्।
हस्, thank you, thank you. ल हस्, यहाँहरूलाई पनि धन्यवाद छ धेरै।
आर्यन सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
अब धरानका मेयर हर्क साम्पाङको काठमाडौँको यसपटकको यात्रा कस्तो रह्यो समग्रमा भनिदिनुहोस् त, कस्तो रह्यो?
अब समग्रमा यात्रा चाहिँ पहिलो नम्बर उहाँ सक्सेस हुनु हो होइन, उहाँ सक्सेस हुनुभयो।
ए
एउटा उहाँको यसपालिको यात्राले पहिलो सन्देश चाहिँ के दिएको छ भने संसारभरि तपाईँको चाहिँ शासकहरूको विरुद्धमा आफ्नो माग मुद्दा अथवा आफ्नो एजेन्डा सुनाउन अथवा आफ्नो माग मुद्दा परिपूर्तिको निम्ति हिंसा गर्नेहरूले होइन, तपाईँको चाहिँ मिसाइल पड्काएर हिंसा गर्नेहरूलाई चाहिँ एउटा नयाँ सन्देश दिनुभएको छ उहाँले।
ए
त्यो सन्देश भने के हो भन्दाखेरि एउटा तपाईँको उहाँले यस्तो सन्देश दिनुभयो कि शान्तिपूर्ण तरिकाले रचनात्मक ढङ्गले पनि आफ्नो माग मुद्दाहरू राज्यसँग राख्न सकिन्छ भन्ने एउटा नेपालमा मात्रै नभएर संसारभरि तपाईँको एउटा सन्देश उहाँले दिनुभएको छ। त्यो सन्देश चाहिँ आज तपाईँको चाहिँ हिजो आज हामीले देखिरहेका छौँ। तपाईँले अनगिन्ती मिडियामा 2-4 दिन त लगभग लगभग लाग्छ मलाई थोत्रो गाग्री होइन, थोत्रो गाग्रीको चाहिँ निकै सामाजिक सञ्जाल पनि तताएको अवस्था छ।
होइन, एक हिसाबले हर्क साम्पाङ चाहिँ सिंहदरबारै हल्लाएर जानुभयो नि, फर्किनु भयो,
सिंहदरबार पनि हलाउनु भयो र तपाईँले फेरि मैले भन्दैछु अहिले तपाईँको चाहिँ एउटा थोत्रे गाडीको रचनात्मक आन्दोलनले भनौँ, एउटा रचनात्मक यो आन्दोलनले सिंहदरबार हल्लिएको छ। हेर्नुहोस्,
सफल भयो भन्ने लागेको छ तपाईँलाई मेयरको यो अहिलेको भिजिट चाहिँ?
यो त सफल हो नि, यो त सफल हो नि। जस्तै अब अघि उहाँले एउटा कुरा भन्दै थियो, मैले पनि त्यो कुरा भनिरहेको छु होइन। अब यो अहिलेको जुन वर्तमान सरकारलाई मात्रै होइन, आउने तपाईँको चाहिँ नयाँ जो चाहिँ अर्थमन्त्री बन्नुहुन्छ, खानेपानी मन्त्री बन्नुहुन्छ, प्राइम मिनिस्टर बन्नुहुन्छ, उहाँलाई चाहिँ यो सामाजिक सञ्जालमा कता कता थोत्रे गाई देख्ने बित्तिकै खानेपानीको आन्दोलन भन्ने एउटा उहाँले चाहिँ त्यो एउटा सन्देश छोडेर जानुभयो क्या। त्यो भोलिको दिनमा पनि त्यो भइरहन्छ।
तर प्रधानमन्त्रीले त भेट्नु भएन नि, यो एउटा दुःखद होइन र? हेर्नुहोस् त, त्यति टाढाबाट चाहिँ एउटा मेयर जनप्रतिनिधि आफ्नो एजेन्डा लिएर प्रधानमन्त्रीलाई भेट्छु, कुरा राख्छु भन्दाखेरि प्रधानमन्त्रीले भेट्नु भएन,
यस्तो भयो, त्यो चाहिँ यस्तो हो। अब हामीले त भेट्ने कोसिस गरेकै हो। प्रधानमन्त्रीज्यूको म आफै स्वयं पनि थिएँ, तपाईँहरूलाई थाहै छ।
तपाईँसँगै हुनुहुन्थ्यो।
उहाँको सेड्युल चाहिँ प्याक भयो, अब चाहिँ यसो टाइम मिलाएर खबर गरौँला भन्ने खालको कुरा गर्नुभयो कि धेरै हामीले पर्ख्यौँ त पर्ख्यौँ, सेड्युल प्याक भएर पनि होला।
तर बाहिर समाचार कसरी आयो भने अब सचिवालयले नै त्यो खालको जानकारी गर्यो भन्ने कुरा आइरहेको छ। मेयर हर्क साम्पाङ अलिकति आन्दोलनको शैलीमा, अलिकति अराजक शैलीमा आएका कारण प्रधानमन्त्रीले भेट्नु भएन भन्ने कुरा भनेर बाहिर समाचारहरू आइरहेका छन्।
अब मेयर हर्क साम्पाङ एउटा व्यक्ति मात्र विचार भई स्थापित भइसकेको छ। त्यो हिजो एउटा उहाँले चाहिँ विचार हिजोको शासकहरूले विचार स्थापितको निम्ति किन मान्छेलाई शोषण दमन अनि बमबार्द गर्नुपर्ने हो र? त्यसो भए अराजक यो शैली अझ अराजक भयो भने
खालि गाग्री त्यसरी लगेर सिंहदरबार छिर्नु भने अराजक भनेर बुझे उनीहरूले।
उहाँहरू चाहिँ हिजो के लिएर छिर्नु भएको थियो?
समाचार आयो हेर्नुहोस् त,
सुन्नुहोस् न, उहाँहरू चाहिँ के गरे? त्यो केपी ओलीको ब्याकग्राउन्ड के हो,
उहाँ त पुरै 14 वर्ष जेल बसेको नेता भन्छ नि त उहाँलाई, प्रजातन्त्र डेमोक्रेसीका लागि, जनताका लागि।
के को लागि बसेको? हा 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 हा, तपाईँलाई थाहै छ त, तपाईँलाई थाहै छ त के को लागि बस्यो भनेर होइन।
त्यो त मिडिया तपाईँहरूलाई, त्यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि खोजीको विषय बनेको छ। त्यसो भए अब प्रजातन्त्र लोकतन्त्र स्थापनाको निम्ति केपी ओली जेल बसेको हो भने त्यस्तो लागेको छ भने तपाईँहरूलाई त्यो चाहिँ खोजको विषय तपाईँहरूलाई पनि त्यो गलत हो।
त्यो गलत हो। त्यसो भए
र शेरबहादुर देउवा त्यहाँ कसरी पुग्नु भएको छ, शेरबहादुर देउवाको चाहिँ पार्टी हिजो कसरी त्यहाँ स्थापित भएको छ, माओवादीको चाहिँ पार्टी कसरी स्थापित, त्यो तपाईँले बुझ्नु पऱ्यो नि, होइन? इभन रासपै तपाईँको अहिले पछिल्लो नयाँ पार्टीको विषय कुरा गर्दै गर्दाखेरि रवि लामिछानेज्यू कस्तो हुनुहुँदो रहेछ, होइन र? यो पार्टीहरू कसरी स्थापित भएको छ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो।
भनेपछि सरकार
यसको मतलब फेरि मैले दलको विरोध गरिरहेको छैन है, दल चाहिन्छ, मल्टिपार्टी डेमोक्रेसी हामी सिस्टममा छौँ, दल चाहिन्छ। तर यो अहिले समग्र दलहरू चाहिँ दलालको पन्जामा छ, कुरो बुझ्नुभयो नि?
होइन, तपाईँहरूले जुन हर्क साम्पाङले लगाएको आरोप गलत हो त्यसो भए
सुन्नुहोस्, त्यो गलत। र अहिले मैले यसो भन्दा दलको विरोध गरेको फेरि म भन्न चाहन्छु, दलहरू चाहिँ दलालको पन्जामा छ। त्यो पन्जाबाट निकालेर नेपाली जनता र नागरिकको निम्ति निर्माण अथवा त्यो नागरिकको पक्षमा काम गर्ने, राष्ट्र राष्ट्रियताको पक्षमा काम गर्ने एउटा नयाँ त्यस्तो दल निर्माण गर्न पनि जरुरी छ।
होइन, तपाईँ त दल निर्माणको अभियानमा तपाईँहरू लागिरहनु भएको छ, त्यो अर्को प्रसङ्ग भयो।
हजुर।
तर अब यो विशेष गरी मेयर साहबले जुन खालको धरानको पानीको हाहाकारको विषयलाई समाधान गर्नका लागि एक तहमा उहाँले आफैले काम पनि गरिरहनु भएको छ, त्यो अपर्याप्त भयो, त्यो दीर्घकालीन भएन भनेर केन्द्र सरकारलाई गुहार्नका लागि यहाँ आउनुभयो। तर त्यो जुन शैली उहाँले अपनाउनु भयो त्यो अलिकति आन्दोलनात्मक शैली भयो भने कि
त्यही त शैली कस्तो हुनुपर्दा कि मैले भने नि प्लेन हाइजेक गरेर हो कि अब मान्छेले झापातिर चाहिँ अब त्यो चाहिँ के भन्ने, त्यसो चाहिँ अब लिम्बू भाषा भनौँ कि है, सिरिपातेले छप्काएर हो कि अब चाहिँ ब्याङ्कहरू लुटेर हो कि बम बारुद गरेर हो कि कसरी कस्तो शैली हुनुपर्ने। अहिले जुन मेरो हर्क साम्पाङले उठाएको आन्दोलनले आम नागरिकमा चेतना त छर्यो, एउटा नयाँ शान्तिपूर्ण ढङ्गले पनि आफ्नो माग मुद्दाहरूको निम्ति चाहिँ आवाज उठाउन सकिन्छ भनेर सन्देश त दियो।
होइन, यो घटनाले त विश्वव्यापी रूपमा चर्चा पाइरहेको छ अहिले।
सुन्नुहोस् न, दियो र सुन्नुहोस्, त्यही त हो त। मैले भने अघि भने नि, यो संसारमा आफ्नो मुद्दा स्थापितको निम्ति, आफ्नो मुद्दा माग मुद्दाको निम्ति बम बारुद बोक्ने मिसाइल हान्नेलाई चुनौती दियो नि त यसले। यो तपाईँको चाहिँ साङ्केतिक एउटा रचनात्मक आन्दोलनले त।
भनेपछि प्रधानमन्त्रीले नभेटे पनि ओके
र सुन्नुहोस्, मैले थप्दैछु तपाईँलाई अर्को कुरा, हर्क साम्पाङको यो शान्तिपूर्ण एउटा चाहिँ रचनात्मक आन्दोलनले राज्यको कुनै एक रुपियाँ धनजन क्षति भयो छैन।
छैन।
एकजना तपाईँको चाहिँ कुनै मान्छेहरूसँग चाहिँ तपाईँको चाहिँ होइन बम बारुद विस्फोट गर्दै भयो, त्यो पनि छैन। भने पछाडि यत्रो शान्तिपूर्ण तरिकाले देशै तरङ्गित बनाइदिनु भयो भने पछाडि अब हर्क साम्पाङ गलत, हर्क साम्पाङ स्टन्टबाजी, यो भन्नु चाहिँ गलत हो। त्यो मिथ्या टिप्पणी हो।
भनेपछि यो माग भन्दा पनि आन्दोलन थियो,
यो माग यस्तो हो नि त, मागको निम्ति त त्यो किसिमको माग पनि हो। अब त्यो हिजो सुन्नु न, उहाँ कतिचोटि आउनुभयो, कागज लिएर, निवेदन लिएर, पत्र लिएर पटक पटक आउनुभयो नि। अनि फेरि यो प्रोजेक्ट अहिलेको पनि होइन क्या, मेलेम्ची खानेपानीको प्रोजेक्ट, धरान खानेपानीको प्रोजेक्ट, यी नयाँ प्रोजेक्ट नै होइन क्या, पुरानो प्रोजेक्ट हो।
हो
पटक पटक तरिकाले तपाईँको चाहिँ शान्त तपाईँहरूले भनेपछि यसो पत्र बुझाउने, ल है हजुर मान्यज्यू, सम्मान्यज्यू, यो हाम्रो चाहिँ माग मुद्दा यस्तो छ, यसलाई सम्बोधन गरिदिनुहोस् भन्दा पटक पटक बनायो।
हो
त्यसलाई अलिकति रचनात्मक ढङ्गले चाहिँ यो मागसहितको एउटा त्यो हिजो शान्तिपूर्ण ढङ्गले अथवा तपाईँको चाहिँ सिधा तरिकाले हजुर भन्दाखेरि गर्दाखेरि नमान्दाखेरि अथवा चाहिँ नपताउँदाखेरि एउटा त्यो मागसहितको यो शान्तिपूर्ण रचनात्मक यो आन्दोलन पनि हेर्नुहोस्, आन्दोलन पनि हो।
आन्दोलन पनि हो होइन। त्यसो भए अब यति गर्दा एक खालको प्रचार राम्रै भयो विश्वव्यापी रूपमा।
हजुर,
त्यो खाली गाग्री लिएर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भेट्न आए भनेर ठुलै तहल्का मचिया छ।
हो।
अब योले काम गरेन भने अर्को स्वरूप आन्दोलन कस्तो हुन्छ यहाँ?
अब त्यसमा चाहिँ यो आन्दोलन नितान्त मेयरको एउटा पदको आन्दोलन हो र सिङ्गो धराने स्थान एउटा चाहिँ क्राइट निश्चित एउटा एरियाको आन्दोलन हो। त्यो कारणले गर्दाखेरि यो आन्दोलनको आधिकारिक रूपमा होला, म यसमा यो आन्दोलन ऐक्यबद्धता सहित समर्थन त छ, तर आधिकारिक व्यक्ति त म होइन, अभियानमा जोडिएको छु।
होइन नि, तपाईँ त अभियानमा जोडिनु भएको छ हर्क साम्पाङ।
एउटा चाहिँ हाम्रो अभियानमा जोडिएको एउटा नेतृत्वको आन्दोलन हो र समग्र धरानवासीहरूको आन्दोलन हो। त्यो कारणले गर्दाखेरि मैले यो आन्दोलन यसरी लानुपर्छ र यस्तो हुन्छ भने मैले भन्न सकिएन।
तर एउटा कुरो प्रष्टै के हो भन्दाखेरि हिजो उहाँले भन्नुभएको छ, अनगिन्ती थुप्रै मिडियामा सामाजिक सञ्जालमा त्यो आएको पनि छ, उहाँले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ विभिन्न रचनात्मक किसिमको अब आन्दोलनहरू गरिन्छ र गर्ने भन्नुभएको छ उहाँले, त्यो हुन्छ,
भनेपछि खानेपानी समाधानका लागि यदि केन्द्र सरकारले बजेट दिएनन् भने यस्तै खालको रचनात्मक आन्दोलन फेरि गर्नुहुन्छ?
आन्दोलन हुन्छ, गरिन्छ, त्यो गर्नुहुन्छ।